अब हेरौँ है त, हामीले होम ट्याबको लगभग सबै कुराहरू हेऱ्यौँ स्टाइल्स ग्रुप बाहेक। अब आज हामीले हिजो छोडेको थियौँ मल्टिलेभल लिस्ट, त्यसलाई पनि हेर्छौँ। एकदम काम लाग्ने कुरा मल्टिलेभल लिस्ट। सुनेको छौ मुना या अनुराधा? मल्टिलेभल लिस्ट सुनेको छ? सुनेको छ मल्टिलेभल लिस्ट कतै? यस्तो देखेको छ यस्तो इक्जाम पेपरमा एउटा हुन्छ वान, हेर्नु त स्क्रिनमा आइरहेको छ, एउटा वान हुन्छ, वानको भित्र ए हुन्छ, ए को भित्र पनि आई हुन्छ, एउटा क्वेसनको भित्र क्वेसन, भित्र क्वेसनको भित्र क्वेसन। यस्तो खालको फर्मेट देखेको छौ। एउटा वानको लिस्ट छ हो, हेर है, वान छ, त्यसपछि टू छ, थ्री छ, फोर छ, त्यसपछि वानको भित्र ए को लिस्ट छ, ABCDE। त्यसै गरी I double I triple I आइभीको list छ। एउटाको भित्र अर्को लिस्ट, अर्कोको भित्र अर्को लिस्ट छ भने त्यसलाई भन्छ मल्टिलेभल लिस्ट। यस्तो खालको फर्मेट बनाउनु पऱ्यो भने एकदम सजिलो छ। त्यसको लागि हामी युज गर्छौँ यहाँ छ मल्टिलेभल लिस्ट। एकदम सजिलो छ। सबभन्दा सुरुमा यस्तो खालको फर्मेट छ कि छैन खोज्ने। यस्तो कस्तो छ भन्दा वानको वरिपरि ब्राकेट छ हो, ए को साइडमा ब्राकेट छ, आईको पछाडि फुल स्टप छ भने यस्तो खालको फर्मेट यहाँ ओरिजिनल्ली एक्जिस्ट गर्छ त। यहाँ टेम्प्लेट दिएको छ त एमएस वर्डले, खोज्ने यहाँ यस्तो खालको टेम्प्लेट खास चाहिँ मैले भेटिनँ, तर अलिकति सिमिलर भेटेँ। यो चाहिँ वरिपरि ब्राकेट नभए पनि तिम्रो राइट साइडतिर त ब्राकेट छ नि त वानको। सो यो फर्मेटलाई मैले यसरी क्लिक गरेँ, वान आयो होला साइडमा ब्राकेट, तर हामीलाई त के चाहिएको थियो, वानको यता पनि ब्राकेट यता पनि ब्राकेट चाहिएको थियो। हो, यस्तो आफैले फर्मेट बनाउनु पऱ्यो भने चाहिँ डिफाइन न्यू मल्टिलेभल फर्मेटमा जाने। सबभन्दा सुरुमा डिफाइन न्यू मल्टिलेभल लिस्टमा एकदम सिम्पल। अब यहाँ बुझ्नुपर्ने कुरा, सबैभन्दा पहिलो लिस्ट कुन हो त? यो I double आईको लिस्ट। भनेपछि सुरुमा चाहिँ 1 2 3 4 को लिस्ट बनाउनु पर्ने रहेछ। त्यो भनेको यहाँ हेर त, क्लिक लेभल टु मोडिफाई। पहिलो लेभल कुन हो त? पहिलो नम्बर 1 लेभल चाहिँ 1 2 3 4 को लेभल हो। सो यो वानलाई बिल्कुल चलाउनु भएन तिमीहरूले, यो जुन वान लेखिरहेको छ नि यो, यसलाई बिल्कुल चलाउनु भएन। यो हाइलाइट भएको कुरालाई वरिपरि जे थप्दै पनि हुन्छ। मैले लेफ्ट साइडतिर यसरी ब्राकेट थपेँ भने अब यो भयो हाम्रो डन भयो। त्यसै गरी नम्बर टूको लेभलमा चाहिँ ए को लेभल छ, हेर त यहाँ देखाइरहेको छ। नम्बर 2 लेभलमा ए को लेभल भनेपछि त्यो लेभल नम्बर 2 भनेको चाहिँ यो लेभल चाहिँ ए को लेभल रहेछ र हामीलाई ए को साइडमा ब्राकेट चाहिएको थियो, ठ्याक्कै त्यस्तै रहेछ भने हामीले कुनै पनि चेन्जेस गर्नु परेन। अब नम्बर 3 को लेभल जाउँ। नम्बर 3 को लेभल आईको लेभल रहेछ। हामीलाई कस्तो चाहिएको छ? नम्बर 3 आईकै चाहिएको छ, तर आईको साइडमा फुल स्टप चाहिएको छ भने आईको साइडमा जुन ब्राकेट छ यसलाई हटाएर हामी यसरी फुल स्टप हालिदिन्छौँ सिम्पल। र यो आईलाई चाहिँ हटाउनु भएन है, आईलाई हटायो भने चाहिँ यो I common हुन्छ सबैमा। जस्तै मानौँ म नम्बर 1 लेभलमा गएँ फेरि, र यो 1 जुन छ यसलाई 1लाई हटाएर मैले हातैले 1 लेख्छु, हेर है हुन्छ कि हेरौँ। अब यहाँ नम्बर स्टाइल फर this लेभललाई नन भयो होला। यसको मिनिङ चाहिँ के हो भन्दा मैले ओके गरेँ हेर है, मैले के लेख्छु, अब यो 1 पछि 2 हुनुपर्ने थियो होला, 1 भयो, किनकि मैले यो हातैले लेखेको हो। हातैले लेख्दाखेरि नम्बर स्टाइल चुज भएन भने 1 1 नै हुन्छ। यहाँ चाहिँ तिमीले 1 2 3 4 चुज गर्ने र यो जुन यो हाइलाइट भइरहेको छ त्यो कुरालाई चाहिँ नचलाउने। हातैले कुनै पनि कुरा लेख्नु भएन नम्बर स्पेसल्ली, र साइडमा ब्राकेट थप्दा फरक पर्दैन, ब्राकेट सबैमा कमन हुन्छ। अब हेऱ्यो भने 1 2 आयो होला। यसरी काम गर्छ मल्टिलेभल लिस्टले। यति मात्रै होइन, जुन यो 1 छ यो 1 अहिले सुरुदेखि आइरहेको छ होला। हेऱ्यो भने इन्डेन्ट खासै छैन, इन्डेन्ट 0 छ। यसलाई पनि मिलाउन मिल्छ यहाँदेखि। अलिकति मलाई साइडदेखि चाहियो भन्छ भने त्यसलाई पनि बनाउन मिल्छ। यसरी नम्बर अलाइनमेन्ट लेफ्ट कतातिर चाहिने, लेफ्टतिर आइरहेको छ, लेफ्टतिर भनेको यसो राइट गऱ्यो भने राइटतिर आउँछ पनि तिम्रो। त्यसपछि टेक्स्ट इन्डेन्ट एन्ड यसमा टेक्स्ट कति पर चाहिने त, मैले 0 गरेँ भने हेरौँ है त के हुन्छ। यो सबै दुईवटा कम एउटै ठाउँमा आयो। माथिको यो इन्डेन्ट बारलाई चाहिँ हेर 0.30 गरेँ भने यसरी यो जुन तलको छ सर्दै जान्छ। टेक्स्ट कति पर लेख्ने त भन्ने कुरा यहाँबाट चेन्जेस गर्न मिल्दो रहेछ। त्यसै गरी यो मात्रै होइन, अलाइन एट कति पर लेख्ने त, यो व्हाइट कलरदेखि कति पर लेख्ने भनेको अलाइन एट भयो। मैले 0.25 लेखिदिएँ, यो सर्छ यसरी माथिको बार सर्छ है। फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट यो दुइटालाई सार्न पनि यहाँबाट मिल्दो रहेछ डिफाइन न्यू मल्टिलेभल लिस्टबाट। अब यति मात्रै होइन, यिनीहरू यो दुईटाको बिच, यो नम्बर र यसको बिचको ग्याप कति राख्ने त? धेरै ठुलो ग्याप छ, यसलाई कम पार्न पनि मिल्छ। त्यसको लागि यहीँ जाने डिफाइन न्यू मल्टिलेभल लिस्टमा फलो नम्बर विथ भन्ने अप्सन छ। यहाँ छ ट्याब क्यारेक्टर। ट्याब क्यारेक्टर भनेको चाहिँ एकचोटि ट्याब थिच्दा कति डिस्टेन्स हुन्छ, ठ्याक्कै त्यति डिस्टेन्स आइरहेको छ। डिफल्ट ट्याब डिस्टेन्स कति हुन्छ भनेको थियो हामीले? 0.5। भनेपछि 0.5को डिस्टेन्स आइरहेको छ यहाँ। तिमीलाई ट्याब थिचेको डिस्टेन्स होइन, मलाई एउटा स्पेसको डिस्टेन्स राख्छु भन्छौ भने चाहिँ स्पेस गरिदियो भने, अब ओके गऱ्यो भने एउटा स्पेस थिच्दा कति डिस्टेन्स आउँछ, ठ्याक्कै बिचमा त्यति डिस्टेन्स आइरहेको छ। डिस्टेन्स बढाउन घटाउन पनि मिल्दो रहेछ। त्यसको लागि डिफाइन न्यू मल्टिलेभल लिस्टमा फलो नम्बर विथ भन्ने अप्सनमा चेक गर्नु पऱ्यो। त्यसै गरी हरेक लेभलको लागि तिमीले यसरी नै चेक गर्नुपर्ने हुन्छ है। एउटा लेभल सेट गर्ने बित्तिकै सबै लेभल सेट हुँदैन, हरेक लेभलको लागि यसरी सेट गर्नुपर्ने हुन्छ। र यो आउने टेम्प्लेट कुन छ, यसरी वानको भित्र ए, एको भित्र यहाँ देखाइरहेको छ, हेर त स्याम्पल यसरी आउँछ। अब यहाँ चाहिँ कसरी ल्याउने त्यस्तो कुरा भन्दा मैले यसरी वान लिएर आएँ, अब इन्टर गर्छु यहाँ हेर है, टू आयो होला। अब मलाई टूको साटो के चाहिएको छ, मानौँ ए चाहिएको छ भने यसको दुईवटा तरिका छ, एउटा त किबोर्डबाट, एउटा यहीँबाट अप्सनबाट पनि गर्न सकिन्छ, अर्को किबोर्डबाट छ। किबोर्डबाट चाहिँ ट्याब थिच्ने, ट्याब थिच्यो भने अगाडि मल्टिलेभल लिस्ट सर्दै जान्छ। मानौँ मैले यसरी माथिको क्वेसन लेख्छु यहाँ हेर है, ठ्याक्कै त्यस्तै बनाइदिन्छु। Choose the right answer to the following, choose the right answer to the following भनेर यसरी मैले लेखेँ। त्यसपछि नम्बर एमा कुन क्वेसन छ त, what is the meaning of self reliance. यसरी तिमीहरू लेख्छौ what is the meaning of self reliance, self रिलायन्सको meaning के हो भनेर यसरी लेख्छौ। अब फेरि तिमीहरूलाई अगाडि जानुपर्ने छ हो, राइट साइडतिर जानुपर्ने छ भने ट्याब थिच्ने, यसरी किबोर्डबाट ट्याब थिच्यो भने राइट साइडतिर जान्छ। यसरी लेख्छौ तिमीहरूले एउटा अप्सन एङ्गर, ट्याब थिच्यो भने राइट साइडतिर जान्छ, तिमीहरूको राइट साइडतिर बढ्दै जान्छ लिस्ट, किबोर्डबाट ट्याब थिच्नु पऱ्यो। त्यसै गरी स्टुडियोस लेखेँ मैले, सेल्फ डिपेन्डेन्स लेखेँ, यसरी सेल्फ डिपेन्डेन्स लेखेँ। त्यसपछि लास्टमा छ क्वारेलसम। यसरी मानौँ यति चारवटा अप्सन लेख्यौ। अब तिमीलाई अगाडि जानु त छैन, अब तिमीलाई पछाडि आउनु छ होला हो, राइटतिर जाने कि लेफ्टतिर जाने? राइटतिर जाने थियो भने म ट्याब थिच्थेँ, राइटतिर गइरहेछ। लेफ्टतिर आउनु पऱ्यो भने इन्टर थिच्ने, यसरी इन्टरले लेफ्टतिर आउँछ है, ट्याबले अगाडि जान्छ, इन्टरले लेफ्टतिर आउँछ, यसरी ट्याबले राइट साइडतिर, इन्टरले लेफ्ट साइडतिर, यसरी सेम अप्सन यहाँबाट पनि गर्न मिल्छ। यसरी यो दुईवटा इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट चेन्ज गरे पनि हुन्छ है। लेफ्ट साइडतिर आउनु पऱ्यो भने लेफ्ट साइडतिर, राइट साइडतिर आउनु पऱ्यो भने राइट साइडतिर, यसरी इन्टर र ट्याब गरे पनि हुँदो रहेछ, अथवा यो इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट भन्ने अप्सन चलाए पनि हुँदो रहेछ। यसरी जुन तिमीहरूलाई सजिलो लाग्छ, किबोर्डबाट भटाभट टाइपिङ गर्ने, टाइपिङ फास्ट छ भने ट्याब र इन्टर गर्दा हुन्छ। अब इन्टर गर्ने, यसरी अर्को क्वेसन लेख्ने, what is the meaning of Ram लेख्दै मानौँ। फेरि अगाडि आउनु पऱ्यो भने ट्याब थिच्ने, पछाडि आउनु पऱ्यो इन्टर गर्ने। यसमा मुख्य काम भनेको चाहिँ यो सेटिङ मिलाउने हो। यो डिफाइन न्यू मल्टिलेभल लिस्टमा चाहिँ, डिफाइन न्यू मल्टिलेभल लिस्टमा यो सेटिङ मिलाउने सबभन्दा मेन काम भनेको, बाँकी त टाइपिङ गर्ने, ट्याब थिच्ने, इन्टर थिच्ने, ट्याब थिच्ने, इन्टर थिच्ने, यति सिम्पल कुरा छ। हो, यसलाई युज गरेर हामी एउटा इक्जाम पेपर बनाउँछौँ। अब हामी एक दुई दिन मजाले प्र्याक्टिस गर्छौँ, जसले गर्दा तिमीहरूलाई यो जुन होम ट्याबको जे जे अप्सन हामीले हेरेको छौँ, यो स्टाइल्स ग्रुप बाहेक बाँकी सबै अप्सन हेरियो, यसलाई पनि हामी हेर्छौँ। र यो सबै अप्सनलाई युज गरेर हामी मजाले एक दुई दिन मजाले प्र्याक्टिस गर्छौँ, जसले गर्दा तिमीहरूलाई अप्सनहरू सबै क्लियर हुन्छ। र म तिमीहरूलाई एउटा इक्जाम पेपरको पिडिएफ पठाइदिन्छु,